प्रधानमन्त्रीज्यू जवाफ दिनुस् न, जवाफ त दिनुस् प्रधानमन्त्रीज्यू। ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू, जवाफ त दिएर जानुहोस्।
मेरो देश नेपाल 10 वर्षमा बन्छ।
4-5 वटा प्रधानमन्त्री भइसके, ए तपाईँले ढुङ्गा हान्नुभएको?
ढुङ्गा हान्ने नि म हो, ढुङ्गा हान्ने नि म हो। जनताले अति राम्रोसँग चिन्या हुनाले आम जनतालाई यिनका बदमासी कुन चाहिँ जनतालाई थाहा छैन, कुन चाहिँ थाहा छैन। जनताले तिर्या कर एक छेउ विकास नगरेर
ओली, प्रचण्ड, देउवा जत्तिकै त्यो व्यक्तित्वहरू चाहिँ जम्मा भएको जस्तो देखिन्थ्यो।
छ एकदम।
यसको चाहिँ खास के हो क्रेज चाहिँ?
खास दुर्गा प्रसाईलाई यिनीहरूले राम्रोसँग चिनेर होइन, यिनीहरूलाई अति राम्रोसँग चिनेका कारणले गर्दा त्यो भिड आएको। शेरचन्द ओलीलाई जनताले अति राम्रोसँग चिन्या हुनाले त्यहाँ भिड जम्मा भयो।
जनतामा आक्रोश असन्तुष्ट त्यहाँ व्यक्त भयो।
ए व्यापक। आम जनतालाई यिनका बदमासी कुन चाहिँ जनतालाई थाहा छैन, कुन चाहिँ थाहा छैन। अझ हिसाब नगरिकन कारोबार गर्ने जनता भएर म जतिको हिसाब गर्ने मान्छे हो भनेदेखि त यसलाई त कहिले पनि म विकास भएकै भन्दिनँ त। कारण यो युरोपको 200 वर्ष लाएर त्यो ठाउँमा पुगेको छ। अस्ट्रेलिया त्यो टेक्नोलोजीसँगै गएर बसै गएका थिए, त्यहाँ गएर होइन युरोपबाट मान्छे अस्ट्रेलिया गएका हुन् नि, 30 वर्षमा युरोपियन स्ट्यान्डर्डको बनाइदिए अस्ट्रेलिया। मेरो देश नेपाल 10 वर्षमा बन्छ। त्यत्तिकै अहिले तपाईँ हामीले तिरेकै करबाट अस्ट्रेलिया जस्तो देश 10 वर्षभित्र बन्छ। अस्ट्रेलिया जस्तो किन थाहा छ? फेरि 10 वर्ष फुर्ती लगाए जे पाए त्यही बोल्ने भन्ने होला। आज हामीलाई डेभलप गर्नु पर्यो भने यी मोबाइल हामीले रिसर्च गर्नु पर्यो, बनाउनु पर्यो, आम व्यक्तिबाट पुर्याउन सकिन्छ। अहिलेका सफ्टवेयरहरू एउटा मोबाइल नम्बर भए पछाडि बैङ्किङ कारोबारदेखि लिएर गएर रासो तिर्नेदेखि लिएर गएर जम्मै कुराहरू एउटा मोबाइलबाट गर्न सकिन्छ। यो हामीले खर्च गरेर रिसर्च गर्नु परेको छ। सफ्टवेयर किनेर लिएर आएर 2 दिन सिकाइदियो भने आम जनताले जान्दछ। हेभी इक्विपमेन्टहरू विकास निर्माणलाई चाहिन्छ नि त, ती हेभी इक्विपमेन्टहरू हामीले रिसर्च गर्नुपर्छ। एलसी खोलेको 3 महिनामा आइपुग्छ। डोजर चाहिए डोजर आउँछ, स्काभेटर चाहिए स्काभेटर आउँछ, भ्याकुम लोडर चाहिए भ्याकुम लोडर आउँछ। आउँछ होइन? आउँछ कि आउँदैन? हामीलाई चिप्सहरू राख्नु पर्यो, आउँछ। बस चाहियो, गाडी चाहियो, कार चाहियो, जेसुकै चाहियो। आधुनिक विज्ञानले दिएका उपहारका आधुनिक सामानहरू जुन हाम्रो प्रगतिका निम्ति प्रयोग गर्नुपर्छ भने हामीलाई ट्र्याक्टर चाहिए पनि, जोत्नलाई ट्र्याक्टरदेखि लिएर गएर अब त अझ हामी गोरुले जोत्ने भन्यो भनेदेखि हलो र गोरु सुद्धा बनाएर पठाइदिन्छन् उनीहरूले, पेट्रोलले चल्ने गोरु बनाएर पठाइदिन्छन् हामीसँग, अर्कोले पठाइदिन्छ होइन। एलसी खोले 3 महिनामा आउँछ होइन हाम्रो घर। भनेपछि के चाहिँ गर्नु छ हामीले? पैसो उठाएर आम जनतालाई के काम गर्दा तेरो कमाइ हुन्छ त गर है भाउ, तर तैँले 2 वर्षभित्र 2 करोड, 5 वर्षभित्र 2 करोड कमाएर देखा, तँलाई के चाहिन्छ काम गर्ने ठाउँ म दिन्छु, तैँले 2 करोड चाहिँ कमाउनै पर्छ भनिदियो भने 1 करोड नेपाली भिडेको दिन 2 करोड रुपियाँ पैसा कमाइदियो भने 1 करोडमा 7वटा शून्य हुन्छ, अर्को करोडमा 2 करोडका 7वटा शून्य हुन्छ, 2लाई 14वटा शून्य हुन्छ। 2लाई 14वटा शून्य भनेको कति हो पैसा? कति पैसा हो त्यो? जबकि हामी अहिले जम्मा 12 डिजिटमा चलाएका छौँ हामी देश। 17 खरब, 17लाई जम्मा 11वटा शून्य दिएर 18 खरबलाई 11वटा शून्य दिएका छौँ। जिडिपी 60 खरबको 60लाई 11वटा शून्य, 6लाई 12वटा शून्य दिएका छ हामीले। 6लाई 12वटा शून्यमा हाम्रो टोटल जिडिपी 5 वर्षभित्र 1 करोड नेपालीलाई 2 करोड कमा भनेर छोडिँदाखेरि 200 खरब, 200 खरब चाहिँ हामीहरूको जिडिपी हुन जान्छ 5 वर्षमा। त्यो उपहार, त्यो काम गर्ने मान्छेलाई पैसा कमाउने डर छैन। त्यस अनुसारको नीति बनाइछन् यिनीहरूले। नीति के बनाए? देश चलाउने पैसा चुहाट गराउने, देश चलाउने पैसा भएन भनेर भाउ बढाउने। अहिले गाउँ गाउँको जग्गा सरकारी रेट हाई राख्ने, अनि त्यो रेटमा कारोबार गर्नुपर्ने, बन्नापत्र गर्दा होस् अथवा चारन जग्गा बेच्नु पर्दाखेरि होस्, 10 लाखभन्दा माथितिर गए पछाडि लाभ कर लाग्ने रे 5%। 10 लाखमा कहाँनिर जग्गा आउँछ अहिले? हरियो सिसीमा बोकेर लिएर जाने, सुमन कोइराला दलले भने जस्तो न्यु रोडकै जग्गा हलेसु सिसीमा पठाइदिउँ भने जस्तो 10 लाखमा जग्गा कहाँ आउँछ? 10 लाखभन्दा बढीको जग्गा बेचिस् भनेदेखि 5% लाभ कर तिर, बाउको भए किने भए 7% तिर भन्छ राज्यले। त्यही भएर अघि भने मैले अहिले बानेश्वरको वडा नम्बर 10 को घर जग्गा बेच्दाखेरि जति पैसा आउँछ त्यति पैसा अबको 15 वर्ष पछाडि राज्यले टोटलै लिएर जान्छ। भने यसरी जनताले तिर्या कर एक छेउ विकास नगरेर एक छेउ गरेर खाएर सिद्ध्याए पछाडि यिनले विकास गरे भन्ने। अहिले वर्ष पढ्नुहोस्, यसमा अझै जोडिदिन्छु, यो सालको गत वर्षको र अहिलेको भनिदिन्छु म। गत वर्ष 18 खरबको बजेट आएको, पछाडि अर्धवार्षिक समीक्षामा घटाएको 16 खरब चान्चुनको बजेट बनाएको हो। पुँजीगत खर्च नि घटाएको, वित्तीय व्यवस्थापनको नि घटाएको हो। त्यो पैसा घटाएर अर्धवार्षिक समीक्षा पछाडि घटाएको, अहिले अर्धवार्षिक समीक्षा गरेको छैन, भलै यहाँ 7 महिना गइसक्यो हो। अब अर्धवार्षिक समीक्षा गर्दाखेरि पुँजीगत खर्चको रेट घटाएको छ। त्यो घटाउँदाखेरि 3 खरब 50 अरब रुपियाँ पैसा विकास बजेट छुट्याएको थियो। 30% डिडक्सन गरिदियो, 20% पहिले अर्धवार्षिक समीक्षामा घटाइदियो हो। अनि त्यो घटाएको 20%को पुँजीगत खर्चको त 20% घटाइदियो टर्को नि। अनि खर्च कति गरौँ? 70, बाँकीको 70%, 20% घटाएर बाँकीको 70%, 30% भने पछाडि पहिला 20, 30 घटाए पछाडि 50, 20को घटेको 30% भने पछाडि त्यो 49%मा आएन। 3 खरब 51 50 अरब रुपियाँ पैसा छुट्याएको 1 खरब 70 अरब खर्च गर्यो जम्मा, आधी मात्र पनि गरेन, आधी पनि गरेन विकास निर्माण। 18 खरबको बजेटमा जनताले 25 खरबभन्दा बढी राजस्व शीर्षकमा, कर शीर्षकमा तिरेको छ। त्यो जनताका निम्ति खर्च हुने पुँजीगत खर्च जम्मा 1 खरब 70 अरब। कति पर्सेन्ट, कति तल, कति तल? कर्मचारी पाले भन्छन्, कति पाले? 3 लाखलाई, 5 लाखलाई, 7 लाखलाई? नेपाल सरकारले पाले कति? त्यति होइन।
सम्भवतः तपाईँकै गृह जिल्लाका सांसद होलान् गोकुल बास्कोटा, कतातिर काभ्रेतिरको कता 4 किलोमिटर बाटो बनेन, अब चाहिँ ढुङ्गाले हान्छन् है जनताले, त्यही सुनाइदिन भनेछन् भनेर अस्ति संसदमा पनि बोले।
ढुङ्गा हान्ने नि मै हो,
4-5वटा प्रधानमन्त्री भइसके भनिसके।
ढुङ्गा हान्ने नि मै हो, ढुङ्गा हान्ने नि मै हो।
ए तपाईँले ढुङ्गा हान्नुभएको? ए अब चाहिँ ढुङ्गा हान्नुहुन्छ?
पहिलेदेखि हानिरहेको छ नि, मुख छोडिरहेको कारणै मेरो त्यही हो। गोकुल बास्कोटालाई भोट माग्दा दिने, विकास गर्यो गोकुललाई भोट हाल्नुपर्छ भन्दाखेरि ए तैँले विकास गरे कि खाला पारे। पहिलो पटक गोकुल बास्कोटा सांसद भएर जितेर आए पछाडिको 5 वर्षमा त्यो बाटो 3 चोटि पिच भयो। आज 4 वर्ष भयो त्यो बाटो धुलो उडेर मात्रै हिँड्ने। हिजै म तपाईँको अलि ढिला भयो, नत्र तपाईँको अन्तर्वार्ता थिइनँ, त्यो धुलो सहितै आउनेवाला थिएँ। म हिजो काभ्रे गएर आएको।
ए 4चोटि पिच हुँदा पनि धुलै छ बाटो।
72 साल पछाडि 3 चोटि पिच भइसक्यो, 3 चोटि त्यही 4 किलोमिटर
त्यति बेला गोकुल बास्कोटै सांसद छ
जम्मा। 6 वर्ष त 2 वर्ष खाल्टो छलेर हिँड्या मान्छे म, 4 वर्ष धुलो उडेर हिँड्या मान्छे म।
भनेपछि काभ्रेमा बाइक चलाउने गाडी चलाउनेहरूलाई ट्रायल दिन सजिलो भयो।
4 किलोमिटर बाटो के सजिलो हुनु नि ट्रायल दिन, विधि पद्धति भइदिए भए पो सजिलो हुनु नि। त्यहाँ चलाएको कारणले जान्ने मान्छे पनि त्यो के पोल लडाउन पुगिहाल्छ नि।
भने नेताहरूलाई पनि कोही न कोही त थाहा भएछ नि त, अब त हामीलाई ढुङ्गाले हान्छन् जनताले भनेर चाहिँ।
ढुङ्गाले त अब हामीले गोकुललाई चाहिँ किन हान्ने, ढुङ्गा खान बाँकी छ भनेर भनेका हुन्।
गोकुल बास्कोटाले त भने ढुङ्गाले हान्छन् अब भनेर।
बनेपा डुबेको पनि होइन, मैले जानेदेखि हो। हालत यी भर्खरै यति त हो नि मेरो, यस्तो त भएको हो नि। म बाटो हिँड्दा जसले नि बा भन्छन्, ट्राफिकले चेक गरेको ठाउँमा गइसके पछाडि चेकिङमा गएको हुन्छ, मेरो नि हेर्ने हो केटा हो भनेर सोध्छु, होइन बुवा जानुहोस् भन्छन्।
तर काठमाडौँमा बुझाइ त गोकुल बास्कोटाले
मेरो हालत यो भइसक्यो, त्यो बनेपा डुब्नु छोड्या छैन, छोड्या छैन, देख्दैन राज्यले। अहिलेसम्म तपाईँले बाढी पहिरो डुबानको रेस्क्यु गर्न गएको खर्च र क्षतिपूर्ति दिया पैसाले यो पैसा एकै ठाउँमा राखेको थियो भने नि, र जनता आवास बैङ्क बनाएर व्यवस्थित गर्न पाएको गरेको थियो भने नि, यो देशमा भाग्यमानी मात्रै डुबेर मर्थ्यो, भाग्यमानी मात्रै पहिरोले पुरिएर मर्थ्यो। पहिरो आइपुग्दा पहिरा मुनि पुग्या हुनुपर्छ नि त मर्नलाई। सुतिया ठाउँमा कोही पनि मर्दैन थियो। सुतिया ठाउँमा खोला बाढी बढेर कोही पनि मर्दैन थियो, किनभने बाढी बढ्ने ठाउँमा घरै हुँदैन थियो, घरै हुँदैन थियो। अहिले त कहाँ माथितिर जग्गा छैन छैन, खोला भएर छाप्रो हालेको छ, खोलो बढे पछाडि घर पुरिन्छ, घर पुरिए पछाडि केटो गयो। अब गाउँमा वरिपरि बस्ने ठाउँमा छैन। अब कुन चाहिँ बाटो जाने, कुन चाहिँ बाटो जाने? कालीगण्डकी जाने कि कर्णालीबाट जाने कि मर्स्याङ्दी हुँदै जाने? आबु खैरेनी, मुङलिन त्रिशुलीको बाटो त्यो हुँदै जाने कि बाह्रबिसीतिर भोटेकोशी हुँदै जाने कि खुर्कोट जाने बाटो हुँदै हलेसीतिर जाने? सबै खोला बगर हो, खोला बगर हो, त्यो पनि ठुला नदीको हो। दायाँ बायाँ पहिरा त्यत्रा छन् हो, ठुलो पहिरो आयो भने जम्मै पुरिन्छ हो। आम जनताले गरोस् के? आम जनताले गरोस् के? व्यवस्थित गर्नुपर्ने कसले? राज्यले। जनताको त जहाँ बारीको पाटो थियो ती, जहाँ व्यापार हुन्छ ती व्यापार गरेर खाने मान्छेले त चौबाटो कहाँ पर्छ तिनीहरूले छाप्रो हाल्ने हो नि त। त्यहीबाट दुई पैसा आय आर्जन हुन्छ र पेट पाल्ने हो नि त। यस सुकुटेमा भोटेकोशीको छालले भेट्ने ठाउँमा जग राखेर अनि त्यहाँबाट तल भुइँ तल खोलोलाई बढ्या बेला छिरलाई छोडिदिएर माथिल्लो तल सुतिया छ। यतापट्टि व्यापार गर्छ, रोडपट्टि व्यापार गर्छ। बाटो 25 मिटरको दायाँ बायाँ 25 मिटर 25-25 मिटर, त्यो बलेपीको बजारमा गएर हेरौँ होइन, त्यो लिएर गएर खाटचौरको बजारमा गएर हेरौँ, बाटोबाट 7 मिटरमा घर सिद्धिन्छ, घरै सिद्धिन्छ, सटरभित्रको पसल सहितै। या त उतापट्टि 7 मिटर नाप्ने बित्तिकै ठ्याक्कै गएर भोटेकोशीका तिरा पुगिन्छ, के पानीको छालमा पुगिन्छ। त्यो बिचमा घर बनाएर बसिया छ, उसले गरोस् के? ती व्यापार हुन्छ, त्यही व्यापारले परिवार पाल्नु। बाढी आएर लाने कहिले हो कहिले ज्यान, परिवार पाल्नु पर्ने छ अहिले। त्यसकारण उसलाई थाहा छैन ओलाएर आउँछ भोटेकोशी भन्ने कुरो। तपाईँ हामीलाई थाहा छ बर्खा खोलो बोलाउँछ, ऊ त ती बसेर हेरेको हेरै छ त, जन्मेदेखि हुर्किएर आएको त्यहाँ त। बाढी ठुलो बौलाएका दिन घरसहित लान्छ, लगो लिपिङदेखि बढाएर ल्याए होइन पोरार। त्यसमाथि पानी मात्रै बग्दाखेरि त कम्तीमा खाँदिँदो रहेछ नि पानी। देखियो नि हिजो 4 इन्ची पाइपले काठमाडौँ बगाएको बरमहल डुबाइदियो त,
बबरमहल 6 महिनादेखि पानी परेको छैन काठमाडौँ, तर डुबानमा बबरमहल।
बरमहल डुबाइदियो होइन। कत्रो पाइप थियो, फुटिया पाइप, फुटिया पाइप कत्रो यत्रो होइन। पानी त त्यत्रो पानी यत्रो पाइपमा अटाउँदो रहेछ नि त। सब लेदो ढुङ्गा खानी खनेर लिएर गएर पहिरो जम्मै लेदो मिसिएर आएको हुनाले रोसीले घर घर चढेर बढारेको पानी मात्रै थियो भने रोसीको आधी मात्रै हुन्थ्यो, पानी जति खाँदिन्थ्यो। पानी ढुङ्गो खाँदिन्छ, रोडा खाँदिन्छ, माटो खाँदिन्छ। माटोले मोबिलको काम गर्यो, ढुङ्गा चिप्ले आयो, पानी जम्या पानीले पेल्यो, अनि पानीका झल्का त जाँदो रहेछ नि। त्यसरी ख्वात्तै लिएर गएर रोसी जम्मै बढाएर लिएर गयो। यो हालत जनतालाई राखेर विकास गरे हावा गफ नि।
तपाईँलाई म त
विश्व सुन्नुहोस्, विश्वभरि कहाँ के छ? विश्वको खेती गर्ने ठाउँ चट्ट सुरु भएको छ, आवासीय क्षेत्र छुट्ट सुरु भएको छ। आवासीय क्षेत्रभित्र घरमा सबै घर हावा छिर्ने गरी नक्सा पास हुन्छ। एक तले घर बनाएर बस्ने टोल छ भने एक तले घर मात्रै किन्छु भनेर बस्ने मान्छेहरूलाई एक तले मात्रै घर हुन्छ, 1000 भयो भने। 3 तले घर बन्ने ठाउँ छ भनेदेखि त्यहाँ कुनै पनि एक तले घर हुँदैन, सबै 3 तले घर हुन्छ। अनि एउटा घरबाट अर्को घरको डिस्टेन्स राखिएको हुन्छ ताकि हावा खेलोस्। त्यसरी प्लानिङ गरेका छन्। हाम्रो बागबजार, हाम्रो 7वटा घर परतिर गएर भित्र छिरेर पुगिन्छ। त्यहाँ अहिले भोटाइटीमा जाउँ हिँड्नुहोस्, एउटा घरको ढोकाबाट छिरेर छिर्दै छिर्दै 7 घर पर पुगिन्छ भर्याङ चढ्दा चढ्दै।
त्यसरी घर काँडेरी हावा, काँडेरी बा हो कहाँ के त्यस्तो हावाहुरीसँग विकास, काहीँ 4 फिटे, काहीँ 5 फिटे, काहीँ 11 तले, काहीँ 1 तले। ऊ त्यहाँ राधा राधेमा 14 तले घर छ, छेउमा उताको 3 तले घर छ, बुथुरो तल बसे जस्तो देखिन्छ। अहिले कमर्सियल बिल्डिङहरूले बाटातिर हेर्नुहोस् तपाईँले, पछाडिपट्टिका घरको हालत के छ। यस्तो लथालिङ्ग पारेर देश बनाएका मान्छे गरिब विकास।
नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
बाबुराम भट्टराईको पार्टीमा बाबुराम भट्टराई अध्यक्ष, उपाध्यक्षमा आफ्नी छोरी, वरिष्ठ नेतामा श्रीमती राखेको भनेर आलोचना भयो। एक किसिमले त्यहाँ जुन शपथ ग्रहणको समारोह हेर्ने हो भने त एकजना मान्छे आएर बाबुरामलाई हान्नै ला जस्तो दृश्य पनि देखिन्थ्यो, त्यो चर्काचर्की जस्तो पनि देखिन्थ्यो। दल राष्ट्रिय राजनीतिमै छायामा परिरहेछ, तर तिनको निर्वाचन जो पार्टीको निर्वाचन छ महाधिवेशन, यो चाहिँ चर्चामा रह्यो। कसरी हेर्नुपर्छ यसलाई?
सहकारी हो कि जस्तो लाग्यो, सहकारी संस्था हो कि जस्तो लागेको थियो। नेपालमा सहकारी संस्थामा त्यस्तै हुन्छ, त्यस्तै रहेछ।
ए, बाबुराम भट्टराईको पार्टीलाई सहकारीसँग जोड्नुभयो, सहकारीको अधिवेशन
त्यति सहकारीको अधिवेशनमा पनि बाउ छोरा जीवी राई जीवी राई जीवी राई होइन, पात्र तिनै हुन् नि त होइन।
जस्तै त्यस्तै।
यी जम्मै त्यो सहकारी, यो पार्टी उस्तै उस्तै हो नि।
तर प्रचण्ड बाबुरामले त सङ्घर्षको योगदानका आधारमा छोरी श्रीमतीको हो पनि आउनुभएको भन्ने कुरा गरे।
एउटा कुरो के भने सुन्नुहोस् न, त्यही भएर त सहकारी भन्ने नि मैले। सहकार्य त उनीहरूले गरेर हिँड्या हुन्। बाउ जता लाग्यो श्रीमती के श्रीमान जता श्रीमती उतै लाग्या हुन्, श्रीमती जता छोरी बाउ जता छोरी उतै लाग्या हुन् होइन। एक दोस्रो, माओवादीको पार्टीबाट हिजो पनि राजनीति गरेरै आएका मान्छे हुन् ती। अर्को, बाबुराम भट्टराईकोलाई त्यतिको पदको जिम्मेवारी दिने अर्को कार्यकर्ता कोही होइन, त्यति जिम्मेवारी दिनुपर्ने मान्छे पनि त चाहिएन होइन। आफै पार्टीमै सानो भएर उनी आफ्ना कार्यकर्ताहरू जम्मै छोड्दै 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 सँगै भएका इष्टमित्र जम्मै छोड्दै छोड्दै कहाँ कहाँ पुगेर आए उनी, कुन चाहिँ घर गएर बास बसेनन् उनी, तराईवादीहरू कहाँ गएर बसेनन् कि, यो पहाडवादीहरू कहाँ गएर बसेनन् कि, अशोक अर्यालको के अशोक राईसम्मको समूहमा थिएनन् कि, उपेन्द्रसँग घुमेनन् कि, अनि आफै खोलेर हिँडेनन् कि, एक्लै आफू हिँड्या बेला उता गएनन् कि, चुनावमा जाँदा दिन आफ्नो पार्टीको नामबाट लिएर गएर हँसिया हतौडाको चुनाव चिन्ह बोकेर गएर आफ्नै कार्यकर्तालाई माओवादीबाट जिताएनन् कि। गतिलो जति जम्मै अन्त लिएर गएर छोडे पछाडि बाँकी रहेकोबाट बनाउनु पर्यो पछाडि के सुहाएन छोरीको राजसभाको किन गर्ने? यहाँ शेरबहादुरले श्रीमती राख्नुहुन्छ पार्टीमा त्यत्रा 32 लाख कार्यकर्ता भएको ठाउँमा कार्यकर्ता नभएको ठाउँमा उनले श्रीमती राख्नु हुँदैन। कस्तो कुरो गरे, यो ठुलो कुरो छैन त्यो। एक दिनलाई समाचार हो, सुनौँ बसौँ। पूर्व प्रधानमन्त्रीको सहकारी संस्थाको एक दिने के वार्षिक अद्यावधि 5 वर्षे 5 वार्षिक पाँचौँ वार्षिक साधारण सभा, पाँचौँ पनि होइन के, 5 वर्षमा हुने साधारण सभा,
5 वर्षका लागि हुने महाधिवेशन प्रत्येक 5-5 वर्षमा हुन्छ।
महाधिवेशन भने साधारण सभा के महाधिवेशन भने अधिवेशन सधिवेशन भने त पार्टीमा गइहाल्यो नि त्यो।
त्यो शपथ ग्रहण गरेको देख्नु भएन त्यहाँको दृश्य रोचक।
शपथ त कसले त्यो सहकारीका सदस्यले नै गर्छन् नि।
उता आइरहेको थियो एकजना मान्छे, फेरि
ए शपथ भने सहकारीका संस्थाले पनि गर्छन्, कर्मचारीलाई नियुक्ति गरिसके पछाडि पनि लोकसेवा आयोगबाट लिएर गएकोलाई पनि शपथ खुवाउँछन्, जम्मै खान्छन्,
बाबुराम भट्टराई हाल्न जस्तो गरेको थियो, घेरेर फेरि अरूले बाहिर लगे। यो चाहिँ के हो खास?
लिएर जान्छन्। लिउ खोज्ने मान्छे हुन्छन्, रिस उठ्ने मान्छे हुन्छन्।
ए सानो पार्टी भन्ने खोज्ने मान्छे हुन्छन्।
कस्तो कुरो गरे, अर्को पार्टीबाट पनि रिस उठेर गएको हुन्छ, फलानुदेखि रिस उठ्छ भनेर। मैले बोलेकै पनि मन नपर्ने मान्छे हुँदैनन्, हुँदैनन्। उसलाई त्यहाँ मैले बोलेको सुन्नु र बाटा भेट्ने दिन फरक परेर बोल्दा बोल्दै सुन्ने र छेउमै पऱ्यो भनेदेखि म के बेर लाउँछ र उसलाई चित्त नबुझ्ने कुरो गरे भने पछाडि
तर बाबुराम भट्टराईकी छोरीले चाहिँ मानुषी भट्टराई, जो चाहिँ अहिले पार्टीको उपाध्यक्ष पनि भइन्, उनले चाहिँ बालेन रविसँग चाहिँ पार्टी एकता पनि हुनसक्छ भन्ने किसिमको स्टेटमेन्ट दिइन् हिजो मात्रै पनि।
गर्छ गर्छ।
उनले चाहिँ बाबुरामले सबैभन्दा पहिला रविलाई भेटे जेलमा हुँदा पनि भने।
मानुषीसँग सुन है, मेरो परिचयात्मक सुन्नु न, मेरो परिचयात्मक रूपमा भेटघाट भएको छैन मानुषीसँग। उनी पहिला माओवादीका विद्यार्थी हुन्, यताउति हुन्, त्यो देखिया छ। तर म एक दिन मैले 10 देखि 15 मिनट मानुषी र मैले गफ गरेका छौँ माइतीघर मण्डलामा, बुझ्नुभयो नि।
पार्टीको कार्यक्रममा म ब्यानर बोकेर बसेको थिएँ, सायद ब्यानरसहित गफ गरे हुनाले म छेउमै पऱ्यो भने मलाई चिन्दैन उनले, होइन? छेउमै परेन भनेदेखि अथवा सोसियल मिडियामा बोले हुनाले उनले चिन्दैनन्। उनको र मेरो आजभन्दा 1-1.5 वर्ष अगाडि माइतीघर मण्डलामा गफ भएको छ। Politically she is politically man, राजनैतिक मान्छे हुन्। उनी राजनैतिक गफहरू गर्छन्, उनी राजनैतिक परिवारकै मान्छे हुन् र उनलाई राजनीतिमा चासो छ। यति चाहिँ ढुक्क हुनुहोस्। त्यतिको चासो बोकेका मान्छेले पदीय जिम्मेवारी लिनुसँग गाह्रो कुरो भएन। बाउको लेगेसीले आएको भन्नुभन्दा पनि आरजूभन्दा त्यो बाबुरामकी छोरी उपाध्यक्ष हुनु धेरै माथि, धेरै माथि, धेरै माथि हो त्यो। उनी माओवादी जनआन्दोलन कालमा पनि माओवादीको निम्ति हिँडेकी हुन्। दोस्रो, बाबुआमै राजनीति गर्ने भए पछाडि उनी राजनीति संस्कारमा हुर्केकी मान्छे हुन्। अर्को, उनी टियुको विद्यार्थी सङ्गठनको नेत्री भएर आइसकेकी मान्छे हुन्। उनी अस्ति चुनाव लडिसकेकी मान्छे हुन्, होइन? राजनैतिक पृष्ठभूमि भएको आरजु राणाको भन्दा झन्डै 10 गुणा माथि मानुषीको राजनीतिक ठाउँ छ। उनले अब आरजु राणालाई केन्द्रीय सदस्य परराष्ट्र मन्त्री कहाँले खुवाउनु हुने मान्छे त सङ्घर्ष गरेर आएको उपाध्यक्ष गएको के गराउनु पर्छ?
प्रचण्डले हिजो जनयुद्ध मान्दिन भन्ने मान्छेहरूलाई खरानी हुन्छ तिमीहरू भनेर चेतावनी दिए। कसरी हेर्नुपर्छ यसलाई? बाबुराम भट्टराईले पनि यो बहस नगरौँ, यसैको कारणले परिवर्तन भएको, यसलाई मनाम भन्ने हिसाबले सरल स्टेटमेन्ट दिए। तर प्रचण्डले त जनयुद्ध भन्ने शब्द नमान्ने मान्छे खरानी हुन्छन् भन्दै।
कसले खरानी गर्छ?
प्रचण्डले खरानी बनाउने अरे।
खरानी हुन्छन्, आफ्नो पालो आए पछाडि हुन्छन्। पालो कसको पहिला आउने हो खरानी हुने? आफै खरानी भइसकेको छ माओवादी। के को जनआन्दोलन दिवस? 64 पछाडि लगडी, 64 पछाडिको हालत 70मा आउँदा लगडी, के 70मा आउँदाखेरि झिल्टुङ, 74मा लङ्गडी, अब 79मा बैशाखी, 84मा कुन चाहिँ हो?
जनयुद्ध दिवस।
अर्कालाई किन मान्ने त जनयुद्ध? जनयुद्ध दिवसलाई मान्ने र जनयुद्धमा मरेका व्यक्तिहरूलाई शहीद मान्नलाई त्यो प्रचण्डको नेतृत्वमा कम्तीमा जनतालाई दिएका आश्वासनहरूको 30% मात्रै ती जनताहरूले उपभोग गर्न पाएको भएदेखि हाम्रो देशको ती व्यक्तिहरूलाई हाम्रा शहीद भनेर मान्नु पर्थ्यो, हाम्रा शहीद। अहिले त्यो बाह्रमा के प्रचण्ड शहीदहरूलाई हामीले शहीद भनिदिनु पर्ने? प्रचण्डलाई प्रधानमन्त्री बनाउन निम्ति मरेकाहरूलाई हामीले हाम्रा गौरवशाली शहीद भन्ने चाहिने कुरो गर्नुपर्छ। अनि उनीहरूले सत्ता पुग्न निम्ति गरेको आन्दोलनलाई हामीले जनआन्दोलन भनिदिनु पर्ने? जसले जनआन्दोलनका बेलामा 10 वर्ष जनआन्दोलनमा खोजी खोजी बोधराजलाई टोटा खोज्ने किन्ने पैसा उसैसँग माने उसैलाई ठोक्ने भनेर हिँड्या पार्टी हामीले जनयुद्ध भन्नुपर्छ।
ए जनयुद्धको कारणले गणतन्त्र लोकतन्त्र आयो, यसै कारणले तपाईँहरू बोल्न पाउनुभयो भनिरहेछन्, तपाईँहरू बोल्न पाउनुभयो अरे।
के आएर के पायो जनताले? आएर के पायो? आएर कसले तिनले बोल्न लागेको? योभन्दा बढ्ता बोल्थ्यौँ हामी 51 सालमा, योभन्दा बढी बोल्थ्यौँ हामी 49 सालमा। हाम्रो भाषण त्यतिखेरको रेकर्ड भएनन्। बोल्नलाई बाँकी थियो हाम्रो, बोल्न बाँकी थियो यिनले ल्याएको बोल्न।
ए गणतन्त्रको कारणले बोल्न पाउनुभएको होइन।
ए यस्ता वाहियात कामहरू यी सबै छोडिदिनुहोस्। यिनीहरूले भयो ती सबैमा आम जनताले यिनले भन्छन् पञ्चायतकालमा हातमा मोबाइल थियो भनेर, यिनका बाउले बनाएको मोबाइल विदेशमा बस्नेले बनायो, मानव उपभोगी चिज भयो, व्यापार खोजियो, व्यापार गर्दा बजार खोजियो, बजार बनाउन निम्ति यहाँसम्म मोबाइल कम्पनी आयो, इन्टरनेट कम्पनीहरू उनीहरूले प्रोभाइड गरे। त्यो बजार खोज्दै खोज्दै हामी कहाँ आइपुग्यो। हिजोको दिन जर्मनले आएर हाम्रो देशमा बाटो बनाउन आयो, किनभने जर्मनी गाडीहरू यो देशमा चल्थे, उसको गाडी बेच्नु थियो, बाटो बनाइदियो। पछि टाटा आयो, पूर्व पश्चिम राजमार्ग बनाइदियो, घुमाएर बाटो बनाइदियो इन्डियाले, तेल पनि बेच्ने गाडी पनि बेच्छु भनेर। ए हाम्रो मायाले बनाएको बाटो। टोयोटा, यामाहा, सुजुकी यस्ता कम्पनीहरू थिए जापानमा, जाइकाले आएर हामीहरूका बाटाहरू बनाइदियो। चाइनाबाट सामान बेच्न लिएर जानलाई नेपालबाट पनि लान पर्थ्यो, चाइनाबाट पनि ल्याउनु पर्थ्यो। अर्नीको राजमार्ग खोलियो दुई पक्षीय हितका लागि।
यिनले गरे? यिनले त यही आउँदा दिन पनि जयप्रकाश गुप्ताले मोबाइल आउँदा दिन घुसकाएर जेल बस्यो। अहिले यो व्यवस्था ल्याउने भने पछाडि तपाईँको घरको कर, टोलको कर, आजको दिन के भएछ? तपाईँको टोल विकास भएको देख्नु भएको छैन? आज 753 वटा मध्ये कुन चाहिँ पालिकाको मूल्य गर्ने लिएर आउनुहोस्। अहिले कुन चाहिँ पालिकाको काठमाडौँदेखि लिएर गएर 753 वटै सबैको मूल्याङ्कन गरौँ। आजको डेटमा आजको मूल्य लेखेर माथि टपमा राखौँ। 15 वर्ष पछाडि त्यो पालिकाभित्रको मान्छेले तिरेको कर, सम्पत्ति कर, रजिस्ट्रेसन कर, लाभ कर, यी तिनवटा मात्रै जोडेर 15 वर्ष पछाडि हिसाब गरौँ, त्यो सबै पैसा राज्यले लैसकेका हुन्छ। पुरै जग्गा बेच्या पैसा। आजको दिन सूर्यविनायक नगरपालिकाको सम्पूर्ण जग्गाको आजको रेटमा मूल्याङ्कन गरेर कति पैसा हुन्छ टोटलमा, कति खरब हुन्छ, त्यो खरब रुपियाँ पैसा राखौँ। 15 वर्ष पछाडि 81 यो 96 सालमा गएर त्यो मालपोत कार्यालयमा गएर त्यहाँका मान्छेहरूले स्थानीय विकासमा गएर दुई ठाउँबाट सम्पत्ति कर तिरेको पैसा जोडेर लिएर जानुहोस्। 15 वर्षमा सम्पूर्ण पैसा राज्यले लगिसकेका हुन्छ, पुरै जग्गाको मूल्य लगिसकेका हुन्छ। अनि हाम्रो जग्गा बाटो हालेर बाटो बनाएर हामीले बगेर विकास, नलिन्चोको प्लटिङ यिनले गरे, यिनले गरे, कोहिनुर हिल्स यिनले गरे, अनि त्यसपछि गएर सिभिल होम्स कसको? सहकारी ठगको हो। अनि त्यो के अरे त्यो सुधीर बस्नेतको बाटो कसले हाले? बाटो कसले हाले त्यो प्लटिङमा? पिच कसले गरे? नलिन्चोको लोलीले गरे त्यो उसको पिच कसले गरे? नेपाल सरकारले। टुक्रा मिलाएर चिटिक्क परे घडेर कसले बनाएको? नेपाल सरकारले।
तपाईँको बुझाइअनुसार यो देशमा गणतन्त्रपछि केही विकास भएन,
के पनि गरेछन् काहीँ केही मान्छे आफू सुविधा सम्पन्न जान सक्ने भएको हुनाले, विदेश नेपालीको जनता छोरो गएको हुनाले अनि फर्केर आएर यसरी गर्दा हुन्छ भने पछाडि व्यापार व्यवसाय गर्ने बेला पनि टक्क मिलाएर दुई पैसा बढी आउला भनेर जनता छोराले गरेका काम हो। राज्यले गरे एउटा ठाउँ देखाउनुहुन्छ तपाईँ?
बाटोघाटो बन्यो भन्छन्, गाउँ गाउँमा बाटो पुग्यो अरे।
के बनाए? कतिजना मान्छेलाई यिनीहरूले जनता आवास कार्यक्रममा गतिलो घर बनाएर दिएका छन् रे? कतिवटा घर दिएका छन् थाहा छ?
नेताहरूको त चिन्ता छ सदनमा, हामीले बाटो पुऱ्याइदियौँ, बिजुली पुऱ्याइदियौँ, पानी पुऱ्याइदियौँ, तर जनता गाउँमा बसेनन्, बाँदर लडिरहेछन् भनिरहेछन्।
के कारे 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 कारे
प्रत्येक गाउँ पहाडी जिल्लाहरू सबैमा सदरमुकाममा
जम्मै लिएर गएको। अनि त्यो पहाडी जिल्लाको मान्छेले कति पैसा तिरो? त्यसले कमाएको पैसाले खान पुग्यो रे? जति कमाए नि खान नपुग्ने यिनले बनाएको हुनाले ठाउँ छोडे आऊ गाउँले। मेरो गाउँमा बसेर म आज लाखौँ रुपियाँ पैसा कमाउ हुन्थ्यो भने मलाई युट्युबमा आएर बोल्ने फुर्सद हुन्थ्यो? हुन्थ्यो। आम जनताले घन्टाको हिसाबले काम गरेर 3 घन्टा काम गर्दाखेरि 1500 रुपियाँ पैसा कमाउँथ्यो भने माइतीघर मण्डला ढुङ्गा हिर्काउन आउँथ्यो? आउँथ्यो। यहीँ मासिक 2-4 लाख रुपियाँ पैसा र आफ्नो जीविको चर्ने, बालबच्चा पढाउन पुग्ने, खाना लाउन र औषधि उपचार गर्न पुग्ने पैसा भइदियो भएदेखि 18 वर्षको बच्चालाई अस्ट्रेलिया र युरोप पठाउँथ्यो। मेरो छोरो बसेको ठाउँ 22 घन्टा रात पर्छ, 22 घन्टाको, 2 घन्टाको दिन, 2 घन्टाको रात, 6-6 महिनामा। अब असार आउँदाखेरि 22 घन्टाको दिन हुन्छ, कालो पर्दा लिएर आएर छोपेर अन्धकार बनाएर अनि सुत्नुपर्छ। कतिखेर सुत्ने पनि ठेगान छैन। कम्तीमा नेपालमा राति 10 बजे सुतेर बिहान 5 बजे उठ्दाखेरि 7 घन्टा सुत्न पाइन्छ। 7 घन्टा निदाउने मान्छेलाई सितिमिति हटाएटका आउँदैन। बेलैमा सुतेर बेलैमा उठ्ने मान्छेलाई अब उठ्दैनन्, जे पाए खान्छन्, रोग लाग्छ, रोगको भिन्नै कुरो, नमर्या होइन, वितृष्णा हुँदैन। त्यहाँको मान्छे खैरो र कालो कपाल हुँदैन, कारण के? घाम लाग्दैन, भिटामिन सी घामको भाग उसा खान पर्ने सीको चक्की खानुपर्छ। त्यो देश, त्यस्ता देशमा गएर अहिले त्यहाँ भिसा लगाइदिन खुसी भएर उ गर्नुपर्छ या पार्टी दिनुपर्छ कङ्ग्रेस भनेर।
पार्टी कङ्ग्रेस भनेर सब आफन्तहरूले फोटो हाल्छन् होइन।
22 घन्टाको दिन रात, अहिले 22 घन्टाबाट बल्ल उज्यालो हुन लागेको छ। 22 घन्टाको जम्मा 2 घन्टा देखिन्छ ऊ पल्ला छेउमा शुक्र तारा उदाए जस्तो सूर्य, रातो सूर्य छेउमा लिएर गएर उत्तर दक्षिणामा देखिन्छ।
तर प्रधानमन्त्री केपी ओलीले त स्ट्याटस हालिरहनु भएको छ, विकास भइरहेछ, कहाँको ब्रेक थ्रु भयो भनिरहनु भएको छ, सुरुङ मार्गहरू बनिरहेछन्, बाटोहरू बनिरहेछन्, दिनकै हालिरहनु भएको छ स्ट्याटस हेर्नु भएन?
काम पालको यस्ता भए। सुन्नुहोस्, एउटा कुरो सुन्नु, यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भने त्यो होइन, तपाईँले त्यसलाई गरेर त्यो विकास भनिँदैन, यसलाई मात्र विकास भनिँदैन।
प्रधानमन्त्रीको स्ट्याटस हेर्नु भएन? केपी ओलीले त्यसैले विकास भनिरहनु भएको छ,
सुन हो, उनीहरूले त्यही देखेका छन्, त्यही देखे जहाँ उपभोग गर्न सकिँदैन। शास्त्रले पनि के भन्छ भने आफूले उपभोग गर्न नसक्ने सम्पत्ति जोडेर राख्नु पनि त्यो अपराध हो, होइन? खानेभन्दा बढी आफूलाई जति खानालाई बेलुका खाइन्छ त्योभन्दा बढी त्यो अन्न बोट बिरुवा फलफुल पनि नटिप भन्छ शास्त्रीय मान्यता। बाघ ओलीले भने जस्तो भेट्यो रे भनेर जम्मै बाघले मारेर खान थालेदेखि गुणा लुकिया छ, ताजा लाएर बस्छ, मृग खरायो बस्छ। त्यसरी मार्न थाल्यो भनेदेखि ए त्यो अर्को वर्षदेखि के खान्छ रे बाघले? अहिले तपाईँ जम्मा 300वटा बाघ त्यो पनि थेग्न सक्दिनँ भने होइन ओलीले।
मान्छे खान्ला भने।
मृगको झुन्ड कति छ त्यहाँ? 300को झुन्ड त एउटै हुन्छ त। जो निरीह छ तर त्यसको वृद्धि विकास बढी छ। चराले ठुङ्गेर खोजेको खोजै छ, मान्छेका भन्दा तिखा आँखा हुन्छन् रे फट्याङ्ग्रोलाई। जीवन चलाएकै छ, बच्चा हुर्काएकै छ, चर्ने ठाउँमा गएकै छ। तपाईँले खोज्न जाने, फट्याङ्ग्रो खोज्न जाने, अहिले भेटिन्छ होइन बाहिरका बाटा गयो भने। नेचरले कसरी व्यवस्था गरेको छ? विकास त्यतिखेर हुन्थ्यो, आम जनता उपभोक्ता पनि यही हुन्थ्यो र उपभोक्ताले तिरेको पैसाको सही सदुपयोग हुन्थ्यो भने यसलाई विकास भन्न मिल्थ्यो। आजको विकास कस्तो विकास हो भने नि, गाउँको जग्गा बेचेर खेती गरेर वर्षभरिलाई खाने अन्न बेचेर खान पुग्ने जग्गा बेचेर काठमाडौँमा 3 आना जग्गा किनेर झ्यालबाट थुक्दाखेरि पल्ला गरेको आँगना परे पछाडि पल्ला गरेरले सराप छ नि, हो त्यस्तो अवस्थामा पुऱ्याएको। घरबेटी त भएको छ, काठमाडौँ घरबेटी भएको, घरबेटी भयो नि त, के भयो? 4 कोठा आफ्नो, तलबाट भाडा उठाउने हो, अर्का ढोकाबाट छिर्न पाइँदैन। घर पनि सिङ्गो होइन हो। अब पैसा भाडा आएछ नि त, कमाइ आएछ भन्दाखेरि 4 तले घर बनाउँदाखेरि एक फ्ल्याट बनाउँदा 15 लाख परिछ। 15 लाखको बैङ्कले ब्याज लिन्छ महिनाको 17,000 हो, अनि कोठा भाडा जान्छ 15,000। यिनीहरूको रेटले त पिसा फेरे पैसा पनि उठ्दैन। एउटा फ्ल्याटमा 5जना मान्छे छन् भने रत्न पार्कमा पिसा फेरे कति पैसा? 5 रुपियाँ कि 10 रुपियाँ? कतिचोटि फेर्छ? महिनाभरि हिसाब गर्नुहोस्। टोइलेटको पैसा उठ्दैन, किचनको पैसा खोइ, बेडरुमको पैसा खोइ, रङ बिग्रिया पैसा खोइ। विकास, त्यसलाई विकास भन्ने, सुखपाइस भन्ने हो। यही हो। मेरो देशमा विकास भएको छैन, 15 खरबको सार्वजनिक ऋण बोकाइदिएको छ 28-30।